नमस्कार सबैजनालाई, आजको यो भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि तपाई EPS परीक्षाको लागि पढ्न चाहनुहुन्छ अथवा यस्तै पनि कोरियन भाषाको प्रति रुचि राख्नुहुन्छ भने आजदेखि हाम्रो कोरियन भाषा सिक्ने फर्स्ट दिन हुनेछ। मेन भिडियो सुरु गर्नुभन्दा अघि हामी कोरियन लिपिको इतिहासको बारेमा संक्षिप्त रूपमा अलिकति जानौँ। हामीले पढ्ने कोरियन लिपिलाई हानगुल भनिन्छ। हानगुल अर्थात् कोरियन लिपिको सिर्जना कोरियाको सेजोङ भन्ने राजाले 1443 सालमा गर्नुभएको हो। यतिको साथै भिडियोको परिचय र कोरियन लिपिको संक्षिप्त इतिहासलाई समाप्त गरौँ। अब सुरु गरौँ। नेपाली भाषा जस्तै कोरियन भाषामा पनि व्यञ्जन र स्वर हुन्छन्। सबभन्दा पहिला व्यञ्जनको बारेमा जानौँ। व्यञ्जन दुई प्रकारका हुन्छन्, एकल व्यञ्जन र मिश्रित व्यञ्जन। व्यञ्जन जस्तै स्वर पनि दुई प्रकारका हुन्छन्, एकल स्वर र मिश्रित स्वर। कोरियन भाषाको सबभन्दा पहिलो चरण व्यञ्जन र स्वरलाई लेख्न र पढ्न सिक्नु हो। यो चाहिँ स्क्रिनमा दिएको एकल व्यञ्जन हो। यसलाई कपीमा नोट गरेर नहेरेर बोल्ने र लेख्ने अभ्यास गर्नुहोस्। कपीमा नोट्स बनाउनु चाहिँ कुनै पनि कुरा सिक्नुको लागि धेरै महत्त्वपूर्ण हुन्छ। अब एकचोटि यसलाई उच्चारण गरेर क्रमअनुसार पढौँ। ग, न, द, र, म, ब, स, ङ। यो चाहिँ साइलेन्ट हुन्छ। ज, छ, ख, थ, फ, ह। नोट्स बनाएर अभ्यास अवश्य गर्नुहोला। अब हाम्रो कोरियन भाषा सिक्ने दोस्रो चरण चाहिँ एकल स्वर हुनेछ। यसलाई पनि कपीमा नोट गर्नु र एकचोटि अब यसलाई उच्चारण गरेर सँगै पढौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। आया, अय, ओयो, उ, यु, उ, इ। अब यदि तपाईले यहाँसम्म एकल व्यञ्जन र एकल स्वर घोकिसक्नु भएको छ भने चाहिँ अब हाम्रो कोरियन भाषा सिक्ने फर्स्ट दिनको चाहिँ तेस्रो चरण हुनेछ। यो चरण खासै अप्ठ्यारो छैन, किनकि यसमा हामीले खासै कुनै नयाँ कुरा जान्नु परेको छैन। स्वर र व्यञ्जनलाई यसरी स्क्रिनमा देखाएको जसरी नै जोडेर एउटा तालिका बनाउनुहोस्। कोरियन भाषामा स्वर र व्यञ्जन एक अर्काका परिपूरक हुन्छन्। स्वर आएपछि लगत्तै व्यञ्जन आउनुपर्छ र व्यञ्जन आएपछि लगत्तै स्वर आउनुपर्छ। त्यसैले यसरी तालिका बनाएर अभ्यास गर्नुभयो भने अगाडि गएर तपाईलाई रिडिङ गर्ने बेलामा चाहिँ सजिलो हुनेछ र तपाईको उच्चारण राम्रो हुनेछ। यतिका साथै भिडियोलाई अन्त गर्दैछु। तालिकालाई अनिवार्य रूपले बनाउनुहोला। इन्टरनेटको अनुसार कोरियन भाषा जतिसुकै सजिलो भए पनि हाम्रो मातृभाषा नहुनको कारणले हामीलाई सिक्न टाइम लाग्न सक्छ। कोरियन भाषाको पहिलो दिनको लागि यति मात्र। दोस्रो दिनको भिडियो छिटै लिएर आउनेछु। मेरो भिडियो मन पराइदिएकोमा please do like, share and subscribe to my YouTube channel.